अमेरिकाको ट्रम्प प्रशासनको एउटा ठूलो निर्णय। ट्रम्प प्रशासनले 2 लाखसम्म असाइलम खोज्ने विदेशीको भिसा रद्द गर्ने तयारी शीर्षकको खबर लिएर आएको छु, जसलाई फक्स न्युज लगायत अमेरिकाका ठूला अखबारहरूले प्रकाशित गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकामा शरण असाइलमका लागि आवेदन दिएका वा शरण खोजिरहेका 2 लाखसम्म विदेशी नागरिकको भिसा रद्द गर्ने तयारी गरेको छ। यो एकदमै इतिहासकै ठूलो भिसा रद्द भएको बताइएको छ। यो कदमले मुख्यतः सन् 2016 देखि 2026 का बीच जारी भएका B1 B2 व्यवसाय तथा पर्यटक भिसा धारकलाई लक्षित गरेको छ। हजुर, यो 2016 देखि 2026 का बीचमा जारी गरिएका यी पर्यटक र व्यावसायिक भिसालाई लक्षित गर्दै यो भिसा रद्द कार्यक्रम ट्रम्प प्रशासनले ल्याएको। अमेरिकाको विदेश मन्त्रालयका कागजात तथा दुई अमेरिकी अधिकारीहरूका अनुसार विदेश मन्त्रालयले आगामी केही सातामा शरणका लागि आवेदन दिएका वा शरण खोजिरहेका व्यक्तिको B1 B2 visa रद्द गर्ने घोषणा गर्न सक्नेछ र यो प्रक्रिया अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी DHS सँगको समन्वयमा अगाडि बढ्ने बताइएको छ। अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ता टमी पिगटले भनेका छन्, छोटो समयका लागि अमेरिका आएका विदेशीले यहाँ स्थायी रूपमा बस्न शरण आवेदन दिएको पाइएपछि उनीहरूको गैर आप्रवासी भिसा पहिचान जारी गरी रद्द गर्न हामी DHS सँग समन्वय गरिरहेका छौँ। जति पनि पर्यटक भिजिटर भिसामा आएर असाइलम फाइल गरेका छन्, उनीहरूको भिसा रद्द गर्ने तयारी भइरहेको भनेर DHS का यी प्रवक्ताले भनेका छन्। जुन 2016 देखि 2026 का बीच जसले ती भिसाहरू अप्लाई गरेका थिए, उनीहरूको भिसा रद्द हुने भनेर यहाँ भनिएको छ। अधिकारीहरूका अनुसार भिसा रद्द हुनु भनेको तत्कालै अमेरिकाबाट देश निकाला हुनु भने होइन। हाल शरणार्थी सम्बन्धी मुद्दा विचाराधीन रहेका धेरै, असाइलम सम्बन्धी मुद्दा विचाराधीन रहेका धेरै व्यक्तिको केस भने जारी रहन सक्छ, तर उनीहरूले व्यवसाय वा पर्यटकको रूपमा आएको B1 B2 status गुमाउने सम्भावना रहेको हुन्छ। जति पनि B1 B2 भिसामा आएका छन्, उनीहरूको भिसा गुम्ने सम्भावना हुन्छ भनेर DHS ले भनेको छ। B1 B2 visa भनेको के हो भन्दा व्यावसायिक काम, बैठक वा छोटो व्यावसायिक यात्राका लागि अमेरिका आउने व्यक्तिहरू हो, जसले यहाँ आएपछि कतिपयले असाइलम फाइल गरेका हुन्छन् अमेरिकाको स्थायी बसोबास पाउनका लागि। B2 visa भनेको पर्यटक, परिवार भेटघाट वा उपचार जस्ता उद्देश्यका लागि आउने व्यक्तिहरू हुन् र हाल B1 B2 भिसाका लागि आवेदन दिने व्यक्तिले आफू अमेरिकामा शरणका लागि आवेदन नगर्ने, असाइलमका लागि आवेदन नगर्ने र आफ्नो देश फर्कने उद्देश्य रहेको प्रमाणित गर्नुपर्ने हुन्छ। यदि अमेरिका आएर फेरि असाइलम फाइल गरे खण्डमा B1 B2 visa अमेरिकाले नदिने नीति लिएको छ। पछिल्लो समय अमेरिकाले पर्यटक भिसा, भिजिटर भिसामा आउने र यहाँ छोटो समय बसेर असाइलम फाइल गर्ने प्रवृत्ति बढेकोले यो कडा निर्णय ल्याएको हुन सक्ने बताएको छ। हालै मात्रै अदालतले 75 देशको भिसा खुल्ला गरे पनि फेरि ट्रम्प प्रशासनले अर्कोतर्फ यसरी ठूलो सङ्ख्यामा अमेरिकामा भिसा रद्द गर्ने तयारी गरेकोले धेरै B1 B2 visa वाहकहरू प्रभावित हुनेछन्। विशेष गरी 2016 देखि यो 2026 का बीचमा जसले यो B1 B2 visa मार्फत असाइलम फाइल गरेका थिए, उनीहरूको भिसा रद्द हुने प्रबल सम्भावना रहेको भन्दै यहाँ समाचार आएको छ। DHS ले यसलाई समन्वय गरिरहेको छ र अनुसन्धान गरिरहेको छ। यसरी अमेरिकामा एकपछि अर्को गर्दै विभिन्न आप्रवासनका कडा नियमहरू आइरहेका छन्। कृपया यस्ता अपडेटको लागि हामीलाई हेर्दै गर्नुहोला।